नमस्कार सबैजनालाई, नेपाल स्टक शिक्षा युट्युब च्यानलमा हजुरहरूलाई चाहिँ स्वागत गर्न चाहन्छु। यो साताबाट चाहिँ हामीले चाहिँ नेप्से डेली एनालाइसिस भिडियो चाहिँ बनाइरहेका छौँ। तपाईहरू पहिलोपटक यो हाम्रो च्यानल भिजिट गरिरहनु भएको छ भने चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। आज नेप्सेको डेली एनालाइसिसको पाटोलाई हेर्दै गर्दाखेरि आज नेप्से चाहिँ परिसूचक सुरुमा चाहिँ अलिकति राम्रो तीव्र बढ्न खोजे जस्तो देखेको थियो। सुरुको आवरमा 11 बजेतिर चाहिँ अलिकति राम्रो बढ्न खोजेको जस्तो देखेको थियो, तर पछिल्लो समय चाहिँ अलिकति गिरावटै देखेको छ। त्यो कारणले गर्दाखेरि आज चाहिँ 41.35 अङ्क चाहिँ गिरावट भएर चाहिँ बन्द भएको हामीले देख्न सक्छौँ। र नेप्से परिसूचक चाहिँ तपाईँको 2834मा गएर चाहिँ बन्द भएको छ र आज 46वटा कम्पनीको लगानीकर्ताहरूले चाहिँ कमाएका छन् भने 204वटा कम्पनीको लगानीकर्ताहरूले चाहिँ गुमाएको देख्न सकिन्छ। र आज सब इन्डेक्सहरूमा चाहिँ अलिकति राम्रो बढ्न सफल सब इन्डेक्सहरू कुन कुन छ त भन्दै गर्दाखेरि अलिकति राम्रो बढ्न खोजेको सब इन्डेक्स चाहिँ आज चाहिँ माइक्रो फाइनेन्स हामीले देख्न सक्छौँ। र अरूमा चाहिँ भारी गिरावट, अलिकति धेरै भारी गिरावट चाहिँ कुनमा आएको रहेछ भन्दै गर्दाखेरि अदर इन्डेक्स र तपाईँहरूले चाहिँ यो डेभलपमेन्ट ब्याङ्क इन्डेक्समा चाहिँ तपाईँहरूले अलिकति भारी गिरावट देख्न सक्नुहुन्छ। र अर्को भनेको चाहिँ तपाईँको माइक्रो फाइनेन्समा चाहिँ अलिकति मुभ लिन खोजेको जस्तो चाहिँ देखेको थियो। र आजको टप गेनरहरूमा चाहिँ कुन कुन छन् भन्दै गर्दाखेरि समाज, युएसएलबी, युएनएलबी, युएचएलबी अनि यो चाहिँ म्युचुअल फन्ड हो, सनराइज फर्स्ट म्युचुअल फन्ड जस्ता कम्पनीहरू चाहिँ तपाईँहरूले चाहिँ टप गेनरमा देख्न सक्नुहुन्छ। र अलिकति टप लुजरमा चाहिँ three star hydro power, TTL, trade tower, LBBL अनि युएसएचइसी, एसएमएचएल जस्ता कम्पनीहरू चाहिँ तपाईँहरूले चाहिँ टप लुजरमा देख्न सक्नुहुन्छ। र आजको धेरै टप टर्नओभरमा कारोबार हुने कम्पनीहरू कुन कुन छन् त भन्दै गर्दाखेरि आज चाहिँ एचआरएल, टिटिएल, सिबम, बिपिसिएल, एनजिपिएल जस्ता कम्पनीहरू चाहिँ टप टर्नओभरमा कारोबार भएको हामीले देख्न सक्छौँ। भोल्युमको आधारमा चाहिँ कुन कुन छन् भन्दै गर्दाखेरि यो पनि म्युचुअल फन्ड हो, सनराइज फोकस इक्विटी फन्ड चाहिँ हाई भोल्युममा चाहिँ कारोबार भएको देख्न सक्छौँ। र अर्को भनेको चाहिँ माछापुच्छ्रे ब्याङ्क लिमिटेड र अर्को भनेको चाहिँ एनजिपिएल अनि त्यसपछि यो पनि म्युचुअल फन्ड हो र एचआइडिसिएल पी पनि तपाईँको टप भोल्युममा चाहिँ कारोबार भएको देख्न सक्नुहुन्छ। र आजको टोटल टर्नओभर भनेको चाहिँ 9 अरब 33 करोड चाहिँ तपाईँहरूले चाहिँ अलिकति कारोबार चाहिँ घट्दै गएको जस्तो चाहिँ देखिन्छ मार्केटमा चाहिँ। अलिकति टेक्निकल पाटोबाट हेर्दै गर्दाखेरि के कस्तो छ त भन्दाखेरि तपाईँको हामीले फिबोनाचीलाई लगाएर हेर्दै गर्दाखेरि फिबोनाचीमा चाहिँ तपाईँको 0.38लाई चाहिँ रिजेक्ट गरिसकेर तपाईँको 0.5तिर चाहिँ मुभ हुन कोसिस गरेको जस्तो चाहिँ देखेको छ। र आज भारी गिरावटले यसलाई चाहिँ तपाईँको यो 0.38लाई चाहिँ रिजेक्ट गरेर 0.5 तिर चाहिँ मुभ भएको छ। त्यही गर्दाखेरि हामीले 2810लाई चाहिँ एउटा मेजरली 50को सपोर्ट भनेर चाहिँ त हामीले हेर्न सक्छौँ। त्यही कारणले गर्दाखेरि 2850मा चाहिँ हाइली सपोर्ट जस्तो चाहिँ देखेको छ। र इन्डिकेटरहरूले के कस्तो भनेका छन् भन्दै गर्दाखेरि तपाईँको इन्डिकेटरले एमएसिडी लगाएर हेर्दाखेरि चाहिँ एमएसिडीले चाहिँ हामीलाई अहिले पनि सेल सिग्नलै दिएको छ र हिजो अस्तिको सेल सिग्नललाई चाहिँ भ्यालिड गरेर आज पनि त्यसैलाई फलो गरेको चाहिँ हामीले देख्न सक्छौँ। आरएसआईले के भनेछ त भन्दै गर्दाखेरि आरएसआई चाहिँ अलिकति सपोर्ट लिने कोसिस गरेको थियो यो ठाउँमा चाहिँ, बट अलिकति अहिले चाहिँ त्यो ठाउँलाई पनि ब्रेक गरेर चाहिँ तल आएको हामीले देख्न सक्छौँ। र यसलाई चाहिँ मैले हिजो विकली लगाएर हेर्दाखेरि एमएसिडीमा अलिकति विकनेस जस्तो चाहिँ देखेको छ विकलीमा पनि। र आरएसआई पनि तपाईँको यो भन्दै गर्दाखेरि 70को बिन्दुमा गएर चाहिँ रिजेक्ट गरेर चाहिँ तल झरेको चाहिँ हामीले देख्न सक्छौँ। सपोर्ट रेसिस्टेन्टको एरियालाई हेर्दै गर्दाखेरि चाहिँ तपाईँको सपोर्ट र रेसिस्टेन्टको एरियालाई हेर्दै गर्दाखेरि चाहिँ हामीले विकली भन्दा पनि डेली नै लगाएर हेर्दाखेरि सपोर्ट चाहिँ तपाईँको अलिकति तल तपाईँको 2600 यो एरियामा अथवा यो एरियामा चाहिँ सपोर्ट हुनसक्छ। अलिकति विकली लगाएर हेर्दा पनि तपाईँको सपोर्ट एरिया भनेको चाहिँ 2770सम्मलाई चाहिँ हामीले सपोर्ट एरियाको रेन्जमा चाहिँ राख्न सक्छौँ। र तपाईँहरूले चाहिँ अस्ति हिजो चाहिँ एउटा स्टक भन्नुभएको थियो कमेन्ट गरेर, त्यो कारणले गर्दाखेरि म हेरिदिन्छु। एनएचपिसी भन्नुभएको थियो एकजनाले चाहिँ। एनएचपिसी विकली भन्दा पनि मैले अलिकति डेली लगाएर हेरेँ। डेली लगाएर हेर्दाखेरि अहिले चाहिँ नयाँ इन्ट्री लिने चाहिँ होइन, अलिकति सपोर्ट एरियामा चाहिँ पुगेको छ आरएसआईको सपोर्ट जोनमा चाहिँ। बट एमएसिडीबाट चाहिँ हामीलाई अहिले नै खरिद गरेर नयाँ इन्ट्री लिने खालको चाहिँ देखेको छैन र तपाईँहरू अलिकति तल फर्किन सक्नुहुन्छ, 200को रेन्जसम्म चाहिँ तपाईँहरू अलिकति पर्खिन सक्नुहुन्छ। यसलाई सपोर्टको एरियालाई हटाउँदा पनि अलिकति तपाईँको 200को रेन्जसम्म चाहिँ तपाईँहरू अलिकति पर्खेर चाहिँ किन्नलाई चाहिँ राम्रो हुनसक्छ। अर्को भन्नुभएको थियो यलिसी भनेर चाहिँ, यलिसी के कस्तो छ भनेर हेरिदिन्छु है त। यलिसी चाहिँ एमएसिडीबाट अलिकति सेल सिग्नल आउन खोजेको जस्तो चाहिँ देखेको छ। त्यो कारणले गर्दाखेरि नयाँ इन्ट्री लिनको लागि चाहिँ अहिलेको अवस्थामा चाहिँ मार्केटमा चाहिँ छैन। र आजको भिडियो चाहिँ यति नै भन्छु। र तपाईँहरू पहिलोपटक मेरो च्यानल चाहिँ भिजिट गरिरहनु भएको छ र तपाईँहरूको स्टकको नाम आएन भनेर, तपाईँहरूको स्टकको नाम आओस् भनेर चाहनुहुन्छ भने चाहिँ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला र तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्नु होला है त।